नमस्कार दर्शकवृन्द, कार्यक्रम रूपान्तरणमा यहाँलाई स्वागत छ। आज हामी रूपान्तरणमा एउटा नयाँ विषय र एउटा नेपालीहरूको शान, मान र प्रतिष्ठासँग जोडिएको नेपाल डे परेडलाई लिएर आएका छौँ। नेपालीहरूको स्वाभिमानलाई अमेरिकी भूमिमा, त्यो पनि न्युयोर्कको म्यानहाटनमा यही 2019 को मे 19मा नेपाल डे परेड नामबाट मनाउने तयारी भइरहेको छ र यो चौथो नेपाल डे परेड हो र यसको तयारीका लागि अहिले 29 सदस्यीय स्टियरिङ कमिटी पनि गठन भइसकेको छ। टाउन हल बैठकबाट 29 जनाको स्टियरिङ कमिटी र 7 जनाको सहजीकरण वार्ता कमिटी पनि बनेको छ। नेपाल डे परेड आफैमा नेपाललाई विश्व सामु प्रस्तुत गर्ने एउटा उत्कृष्ट प्लेटफर्म पनि हो र यही प्लेटफर्ममा हामी रुमलिनुभन्दा पनि एकजुट भएर, एकताबद्ध भएर हामी नेपालीहरूले शिर उच्च पार्ने काम गर्नु अति आवश्यक देखिएको सन्दर्भमा हामीले आजको यो अन्तर्क्रियालाई मूलत सबै नेपालीहरूले सहभागिता जनाउन सकुन् र सबै नेपालीहरूले अपनत्व महसुस गर्न सकुन् भन्ने उद्देश्यले यो कार्यक्रमलाई आयोजना गरेका छौँ। र आज यो कार्यक्रममा 29 जना मध्येबाट त्यही स्टियरिङ कमिटीबाट त्यही स्टियरिङ कमिटीको सदस्य र सहजकर्ता या भनौँ वार्ता समितिका सदस्यद्वय मैले आज निम्त्याएको छु। आज हामी कुराकानी गर्नेछौँ नेपाल डे परेडको विशेष सन्दर्भ र फिप्ना, नेपाल आदिवासी जनजाति महासङ्घ, जुन अमेरिकाको न्युयोर्कमा रहेको छ र करिबन 2 दर्जनभन्दा बढी संस्थाहरू आबद्ध रहेको फिप्ना अहिले नेपाल डे परेडको लागि कुन रूपमा पर्ख या हेर कसरी अगाडि बढिरहेको छ, फिप्नासँग वार्ता के भइरहेको छ र फिप्ना यो नेपाल डे परेडमा सहभागी हुन्छ वा हुँदैन, कुन प्रक्रियाबाट वार्ता अगाडि बढिरहेको छ र समग्रमा विगतका वर्षहरूमा चाहिँ यस वर्ष पनि नेपाल डे परेडमा कहीँ कतै कसैलाई अप्ठ्यारो या कसैलाई हानि पर्ने हिसाबले त्यस्ता क्रियाकलापहरू हुनेछन् या छैनन्, यो विषयमा आज हामी कुराकानी गर्नेछौँ। तपाईँले देखिसक्नु भएको छ, हामीसँग हुनुहुन्छ दुईजना गेस्ट। एकजना हुनुहुन्छ नेपाल विद्यार्थी सङ्घ अमेरिका शाखाका वर्तमान सभापति अनि चितवन समाज अमेरिकाका पनि सभापति हुनुहुन्छ र धेरै लगभग 1000भन्दा बढी विद्यार्थीलाई काउन्सिलिङ दिइसक्नुभएका एकजना जिहन्दार र बौद्धिक व्यक्तित्व पक्कै पनि यहाँ देखिसक्नु भएको छ, प्रभात सापकोटा।
नमस्कार दर्शकवृन्द, धन्यवाद।
र त्यसै गरी अर्को तपाईँले देखिसक्नु भएको छ, उहाँ हुनुहुन्छ तामाङ समाज, तामाङ सोसाइटी अफ अमेरिकाको संस्थापक सदस्य अनि सँगसँगै अहिले सल्लाहकार रहनुभएकी सिर्जना स्याङदेन। हामी दुईजनासँग कुराकानी गर्नेछौँ। उहाँहरू दुवैजना नेपाल डे परेड 2019 को स्टियरिङ कमिटीको सदस्य हुनुहुन्छ र यो स्टियरिङ कमिटीको सदस्य मात्र नभएर यो दुईजना सहजकर्ता या भनौँ वार्ता कमिटीको पनि सदस्य हुनुहुन्छ र उहाँसँग आज हामी बुझ्नेछौँ नेपाल डे परेडको तयारी र यसबारे भइरहेका विकास क्रमका बारेमा कुराकानी गर्नेछौँ। सबभन्दा पहिला म सुरुवात गर्न चाहन्छु। यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद अंकुरजी।
सृजनजी, यहाँलाई पनि कार्यक्रममा स्वागत छ। प्रभातजी, जस्तो अब टाउन हल बैठक बस्नुभयो,
हजुर,
त्यसबाट 29 सदस्य स्टियरिङ कमिटी गठन भयो।
गठन भयो।
अब स्टियरिङ कमिटी गठन भइसकेपछि तपाईँहरू फेरि 7 जना, त्योबाट 7 जना फेरि सहजकर्ता भनौँ वार्ता कमिटीको लागि गठन गरियो।
हजुर,
यो वार्ता के को लागि?
अब जब हामी अप्रिल फर्स्ट विकमा हाम्रो पूर्व कन्भिनरजीले परेडलाई कन्टिन्यू गर्ने, यसलाई गतिशीलता दिने हिसाबले एउटा आफ्नो फेसबुकमा एउटा स्ट्याटस राख्नुभयो, एउटा भेला टाउन हल गरौँ, नेपालीहरू सबैजना भेटघाट गरौँ, सरसल्लाह गरौँ, परेडलाई अगाडि बढाउँ भन्ने शीर्षकमा। त्यो राख्ने बित्तिकै हाम्रो केही साथीहरूले, अब फिप्नासँग रिलेटेड साथीहरूले सहभागी त्यसमा नहुने अलिकति विमति जस्तो उहाँले अब्जेक्सन जस्तो देखाउनु भयो। त्यसपछि टाउन हल बैठक त गर्नु पर्यो भन्ने हिसाबले हामी न्युयोर्कमा अवस्थित अराउन्ड 38 जना भेला भइएको थियो। त्यहाँ 27-29वटा सङ्घ संस्था थियौँ। उहाँहरू सबैजना बसेर, उहाँ लगायत विभिन्न सङ्घ संस्थाका म लगायत सबै प्रतिनिधिहरू बसेर एउटा कमिटी गराइयो। एउटा यसलाई सहज भन्दा नि मेडिएसन कमिटी and public relation टाइपको मेडिएसन गर्ने, जसले अब यसमा अलिकति पुरानो कुराहरूमा अलिकति साथीहरू कति कोही पनि नछुटिने भन्ने हिसाबले यसमा सबैको पार्टिसिपेट हुनुपर्छ, सबैजना त्यहाँ समावेश हुनुपर्छ, सङ्घ संस्था व्यक्ति सबै PNO, people of Nepalese origin, हामी ट्राई स्टेटका सबै त्यहाँ हुनुपर्छ भन्ने हिसाबले हामीले त्यो वार्ता कमिटी मेडिएसन कमिटी जस्तो गराएर यसले कुरा गर्ने, कसैको बमिति विमति कोही अब्जेक्सन केही छ, कोहीलाई यो यससँग यसमा कसरी आउने नआउने भन्ने कुराहरूमा कोही अब्जेक्सन छ भने भनेर एउटा कमिटी बन्यो।
मध्यस्थकर्ता
त्यसको संयोजक हाम्रो आङ छिरिङ शेर्पाजी हुनुहुन्छ, त्यसपछि हामी पत्रकार पनि हुनुहुन्छ एभरेस्ट टाइम्सको।
म पत्रकार पनि
अनि हामी सबैजना बसेर हामी एउटा ग्रुप, स्मल ग्रुप उहाँ हाम्रो 7 जनाको गरियो, मिलन साई लगायत सबैजना बसेर एउटा संयोजकले जिम्मा ल्याउँ न त, इन्डिभिजुअल यसलाई एक एकले कुरा गर्नु भन्दा
भन्दा पनि
भन्दा पनि
पनि सबैले एउटा जिम्मा उहाँलाई दियौँ र के भइरहेछ, वाट्स गोइङ अन भन्ने कुराहरू उहाँले हामीलाई अपडेट गर्ने नभए ग्रुपमा अपडेट गर्ने भन्ने हिसाबले उहाँले कुरा गरिराख्नु भएको छ। वार्ता अगाडि बढाइएकै छ।
बढिरहेको छ।
यसमा उहाँहरू सबै let's hope positive.
जस्तो सिद्धान्तजी, अब जस्तो यहाँ म जान चाहन्छु, विगतका वर्षहरूमा केही विवादहरू देखिए, कहीँ कतै राजनीतिक रङ देखियो, कहीँ कतै जातीय रङ देखियो, यी कुराहरू हामीले छरपष्ट देख्यौँ। र विगतका वर्षहरूमा त्योभन्दा पनि अगाडिका वर्षहरूभन्दा त्यो वर्ष बिस्तारै मान्छेहरूको नेपालीहरूको चाहिँ सहभागिता कम देखियो। यसले पनि एउटा प्रश्न चिन्ह खडा गर्यो कि नेपाल डे परेडमा चाहिँ पक्कै पनि यो एउटा कसले चाहिँ यसको चाहिँ श्रेय लिने भन्ने एउटा चाहिँ होडबाजी चल्यो। त्यसले गर्दाखेरि 2018को नेपाल डे परेडमा चाहिँ फिप्ना अन्तर्गतका सङ्घ संस्थाहरू सहभागी भएन। अब जस्तो यो वर्ष सहभागिताको हिसाबमा त्यस्ता राजनीतिक रङ, जातीय रङ, भाषिक रङ, क्षेत्रीय रङहरू देखिने सम्भावना कतिको छ?
क्वेसनको लागि एकदम धन्यवाद छ अङ्कुलजी। 2018को कुरा भनौँ न, 16को पनि पहिलो सुरुवात थियो नेपाली परेड, अनि एकदम राम्रो भएको थियो। 2017 पनि बृहत रूपमा सबै सङ्घ संस्थाहरू चाहिँ आएर पार्टिसिपेट गरेको थियो। अनि त्यो पनि 2017 एकदम राम्रो एउटा नेपाली परेड सफल भएको थियो भने 2018मा चाहिँ अब सङ्घ संस्थाका दाजुभाइहरूको अब के कुरा थियो, वास्तविक कुरा होइन, अब त्यो उहाँहरूलाई नै थाहा होला किन मिलेन, उहाँहरूले अलिकति कम भएको हो कि भन्ने चाहिँ नि समाजबाट नै कुरा सुनिन आएको थियो होइन। तैपनि अब जतिसुकै गरे पनि नेपाल परेड भनेको यो आफ्नो ठाउँमा आफ्नो ठाउँमै छ होइन। नेपाल परेड भनेपछि त आफ्नो देशको लागि हो होइन, देशलाई चिनाउने एउटा बाटो हो होइन, माध्यम पनि हो।
देशलाई चिनाउने एउटा चाहिँ सशक्त माध्यम
अनि मलाई जहाँसम्म लाग्छ मन ठुलो हुने, मन सफा हुने मान्छे आफ्नो देशको लागि होइन सबैजना गएकै जस्तो सहभागी हुन्छन्।
सहभागी हुन्छ,
जसको मनै छैन भने मन जस्तो ठुलो कुरा के पनि होइन। सो मनै छैन भने त अब त्यो कुरा गर्ने नै आवश्यक देखिनँ म होइन। त्यसो कारण अलिकति चाहिँ नि समाजमा अलिकति वार्ता नै भएको जस्तो लाग्छ होइन। अनि समग्रमा हेर्दा चाहिँ 2017 भन्दा 2018मा चाहिँ अलिकति चाहिँ नि नेपाल डेमा चाहिँ कम भएको चाहिँ महसुस चाहिँ थियो।
सहभागिता कम भएको हो नि। अब त्यो लेसन भयो, त्यो एउटा पाठ हो प्रभातजी, त्यो एउटा पाठ नै हाम्रो लागि।
एकदम
किन भन्दाखेरि सहभागिता कम हुनु भनेको नेपालीहरूमा चाहिँ विभाजनको सङ्केत हो। यो पटक अब यहाँ अब टाउन हल बैठकबाट स्टियरिङ कमिटीमा आइपुग्नुभयो, स्टियरिङ कमिटीबाट वार्ता कमिटीबाट सहजीकरण एवं मध्यस्थकर्ताको भूमिकामा आइपुग्नुभयो। यसले कस्तो खालको चाहिँ इङ्गित गर्छ कि अब हामी विगतका वर्षहरूमा मनाएको नेपाल डे परेडभन्दा चाहिँ उत्कृष्ट मनाउँछौँ भन्छ कि अथवा हामी अझ पनि प्रयास गर्छौँ भन्ने के छ?
यो पक्कै पनि उत्कृष्ट हुन्छ, किनभने हामीले यो ठाउँ नै उत्कृष्ट, एक त न्युयोर्कमा गर्नुको कारण एउटा मल्टिकल्चरल सिटी हो, यहाँ यो आप्रवासीहरूको सहर हो, यसमा ग्रोइङ कम्युनिटी छ हाम्रो नेपाली, यसमा बढाउँदै पनि जानुपर्छ। र हाम्रो जुन हजुरले बढाउने कुरामा यो अलिकति कम होला कसरी जाला भन्ने क्वेसनमा हाम्रो आजै एउटा कन्फरेन्स कल पनि राति 9 बजे छ।
राति 9 बजे छ।
यसले हामीले एउटा यसलाई इङ्कलाई बृहत तरिकाले बोर्ड गठन गर्ने, एउटा parade the Nepal parade day एउटा बोर्डै बनाइदिने, त्यसले आउँदाका दिनहरूमा त्यसमा सबैलाई इन्क्लुड गर्ने र आउँदाका दिनहरूमा इन एडभान्समा त्यसले काम गर्न पाओस्, यताउता अब कोही आउने नआउने भन्ने कुराहरूमा कोही नगइकन इन एडभान्समा काम गर्ने हिसाबले हामी एउटा बोर्ड गठन गर्दैछौँ। त्यो बोर्डमा सबै समावेश गरिन्छ, ओपन त्यसलाई खुल्ला राखिन्छ र त्यो बोर्डले हरेक वर्ष त्यसमा म्याक्सिमम् पार्टिसिपेट भएपछि हरेक वर्ष कम्तीमा 2 महिना 3 महिना अगाडिदेखि नै सबै काम त्यसले गर्छ, सम्पन्न, त्यसलाई फुल राइट्स दिएको हुन्छ।
अधिकार सम्पन्न हुन्छ त्यो।
त्यो बोर्डले कन्भेनर छान्ने, बोर्डको मेजोरिटीले सब स्ट्यान्डिङ कमिटी गराउने, सब कमिटीहरू गराउने, फाइनेन्सियलहरू हेर्ने, एभ्रिथिङ पारदर्शीका कुराहरू सबै त्यो बोर्डले गर्छ।
स्टियरिङ कमिटी छान्ने सबै सबै त्यो बोर्डले नै गर्छ।
त्यो गर्दैछौँ। त्यसपछि हाम्रो ग्रोइङ यसमा समावेश हुने क्रम त अब यो बामे सर्दै गरेको अवस्था हो। एटलिस्ट हामीले गरेको हो। 16मा हामीले गरियो, 17मा हामीले गरियो, 18मा गरियो र अहिले 19 पनि गर्दैछ।
अहिले त कन्टिन्यू जाने कुरा हो नि,
यो जाने कुरो हो, यसमा ग्रोइङ हुन्छ, पक्कै पनि धेरैको पार्टिसिपेट हुन्छ जस्तो मलाई लाग्छ।
दर्शकवृन्द, पक्कै पनि प्रभातजीले भने जस्तै, सिर्जनाजीले भने जस्तै यसपटकको नेपाल डे परेड मे 19मा हामी मनाउँदैछौँ। आइतबार परेको छ। सम्पूर्ण सहभागीहरूलाई या भनौँ नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई हामी आग्रह गर्दछौँ कि त्यो दिन सहभागी हुनको लागि। अब दर्शकहरूलाई जानकारी गराइहालौँ, यो पटकको कन्भेनर हुनुहुन्छ सत्येन्द्र शाह, जो विगतको नेपाल डे परेडको चाहिँ को कन्भेनर हुनुहुन्थ्यो।
हजुर एकदम।
हामीले के त समावेशी बनाउन खोजेको यसलाई
अब उहाँलाई अहिले कन्भेनर बन्ने बेलामा हामीले एउटा टाउन हल बैठक बसेको हो। टाउन हल बैठकमा अब कसलाई बन्ने भन्ने कुरा प्रस्तावहरू आएको हो। हामी सबै को बन्ने कसो बन्ने भयो। हामी सबैले अब पास्ट कन्भेनरजीले उहाँको नाम उठाउनु भयो र हामी आफैले मैले पनि यदि सिरियस अब्जेक्सन छ भने अब्जेक्सन गरौँ उहाँको नाममा भन्दाखेरि साथीहरूले सबैले टाउन हलमा उपस्थित 38-40 जनाले पत्रकारदेखि लिएर सबैले मन्जुर गरेर हामीले उहाँलाई नै ओके गरेको।
हामी सबैले सबैले मन्जुर भयो
त्यो टाउन हलले गरेको, कोही व्यक्तिले गरेको होइन।
व्यक्तिले भयो
एकदम राम्रो।
हजुर,
भनेपछि अब यसमा विवाद या भनौँ यसमा चाहिँ विगतका वर्ष जस्तो चाहिँ आरोप प्रत्यारोप कुनै छैन, हुँदैन।
अब नहोला भनिन्छ। अब त्यस्तो मैले विवाद त मैले त्यस्तो केही देख्दिनँ। अब हामी नेपालको एउटा गौरव अस्मितासँग जोडिएको कुरा हो। यो टोपीको अर्थ नेपालीको गौरव, पाल्पाली टोपी लाउनुपर्छ, मैले उदाहरणको लागि। त्यही भएर यसमा विवाद गर्नु, यसमा अब्जेक्सन ल्याउनु, यसमा हडल ल्याउनु त्यो उचित पनि हुँदैन। अब 2 घन्टा 3 घन्टाको कार्यक्रम जाने, आफ्नो देखाउने, आफ्नो कला वेशभूषा, यो आफ्नो हामी विभिन्न जात जाति सबै यहाँ एकै ठाउँमा राख्नको लागि गरेको
हाम्रो संस्कृति परम्परा
एउटा छत्र
संस्कृति
सबै
छायामा हामी बसेका छौँ होइन।
परम्परालाई देखाउन हो। यसमा विवाद गर्नु, विवाद ल्याउनु, कन्फ्लिक्ट क्ल्यासहरू सिर्जना गर्नु त्यो म राम्रो मान्दिनँ र उहाँहरूले गर्नुहुन्न भने विवाद पनि हुँदैन। यो त क्रिएटिभ काम हो, यो त जेनेरेट गर्ने कुरा हो एकदम।
तपाईँ निश्चित पक्का हुन्छ।
त्यसमा म एकदम एकदम यसमा यो विवाद आउला जस्तो मैले मानेको छैन।
अब यो नेपाल डे परेड जति मनाउने भन्यो त्यसको लागि तयारी पनि त्यत्तिकै आवश्यक पर्छ। बिना तयारी जाँदाखेरि न्युयोर्कको म्यानहाटनमा हामी हास्यको पात्र पनि बन्न सक्छौँ। अहिले तयारी कस्तो भइरहेको छ?
तयारी अहिले हामी अब स्टियरिङ कमिटीका हाम्रो दाजुभाइहरू जति पनि अस्ति टाउन हल मिटिङमा चाहिँ हामी थियौँ, हामी सबैजना समग्रमा सबैजना आफ्नो साइडबाट लागि नै रहेका छौँ होइन।
आफ्नो एउटा जिम्मेवारी वहन गर्दै हुनुहुन्छ,
जिम्मेवारी हामीले वहन गरिरहेछौँ, हामीले गर्ने कर्तव्यहरू हामीले गरि नै रहेछौँ होइन। त्यो टाउन हलले हामी सबैलाई नै आउनुहोस् भनेर हामीले ओपनली नै आग्रह गरिरहेका छौँ होइन। भनेपछि हामी अहिले तयारीमै छौँ, तर गाह्रो छ समग्रमा मिलाएर लानुको लागि। तर हामीले कोसिस गरेका छौँ कि कोही पनि हाम्रो यो उसमा चाहिँ नि नेपाली दाजुभाइहरू कोही पनि नछुटोस्, सबैलाई समेटेर हामीले लान सकोस् भन्ने चाहिँ लागिरहेको छ।
लागिरहनु भएको छ।
तयारीको
अब त्यो तयारीको विषयमा त तपाईँ भन्नुहुन्छ, तयारी के के अरू के के भइरहेको छ?
अब तयारीको विषयमा हामीले एउटा यसको अलिकति खर्चिलो पार्ट र अलिकति सजावट डेकोरेटेड फ्लोट एउटा ट्रक हामीले यसलाई लङ आइल्यान्डको साथीहरूले, हाम्रो स्टियरिङ कमिटीकै लङ आइल्यान्डको अध्यक्ष टिकाजी, राजनजी, विनोद थापा लगायत त्यहाँबाट हाम्रो बेसोरबाट त्यो एरियाबाट हाम्रो साथीहरू, हाम्रो भित्रकै साथीहरूले बुक गरेर हामीले पेमेन्ट पनि गरिसकेको छ, भइसकेको छ फ्लोट ट्रक।
बुक भइसक्यो
अब अरू अब सब कमिटीहरू बनाउने कुराहरू यसमा हामी लागिरहेका छौँ र भेन्यूका काम, त्यहाँका 38 स्ट्रिट म्याडिसन एभेन्यूका कार्यहरू पूर्ण स्वीकृतहरू सबै तयारी छ। अनि हाम्रो अरू आर्थिकहरू हाम्रो कलेक्सन भइरहेको छ। अलमोस्ट अहिले साथीहरू सबैले आफ्नो तरिकाले कलेक्सनमा अगाडि बढाइरहेका छौँ। अलमोस्ट 5-6 थाउजन्ड जस्तो हाम्रो कलेक्सन अहिलेसम्म भएको छ। यसलाई कन्टिन्युटी हामीले गर्दैछौँ। यस्तो छ।
भनेपछि अब एउटा जड प्रश्न मेरो तपाईँलाई राख्छु, जस्तो कि आर्थिक पाटोबाट एकदमै महँगो मानिन्छ नेपाल डे परेडलाई है, आर्थिक पाटोबाट। जस्तो यो आर्थिक पाटोमा चाहिँ जस्तो तपाईँहरूले कि संस्थागत रूपमा चाहिँ यसलाई चाहिँ कलेक्सन गर्नुभएको छ कि अथवा यसलाई चाहिँ व्यावसायिक ढङ्गले चाहिँ अरू कुनै कमर्सियल कम्पनीहरू अथवा कमर्सियल अफिसहरूबाट पनि सङ्कलन भएको छ, के छ?
हामीले यसमा आर्थिकको विभिन्न सङ्घ संस्थालाई, विभिन्न प्रतिनिधिहरूलाई, व्यावसायिक बिजनेस इन्टरप्रेनरहरूलाई एप्रोच गरेका छौँ ट्राई स्टेटमा अहिले हामीले, र साथीहरूले न्युयोर्क बाहिरका साथीहरूले पनि हामीलाई सहयोग गर्नुभएको छ। त्यो हामी सबै फ्ल्यास ल्याउँछौँ। कमर्सियल बिजनेसम्यान, एनआरएनका साथीहरू र प्रतिनिधिहरू र जनरल नेपालीले पनि त्यहाँ म कन्ट्रिब्युट गर्न चाहन्छु 50, 100, 150, 200 भनेर त्यहाँ गरिराखेको छ, ब्लगमा राखिराखेको छ।
गर्न पाउँछ।
यो सबै हामीले बाहिर ल्याउँदैछौँ। हाम्रो एउटा अहिले स्टियरिङ कमिटीको ब्लगहरूमा इन्फर्मेसनहरू कलेक्सनमा भर्खर सुरु गरिएको छ। यसलाई हामीले कति के आइरहेछ, कहाँ कहाँबाट आयो भन्ने कुरा फ्ल्यास गर्दैछौँ बिस्तारै।
यसलाई भनिएको छ अब जस्तो नेपाल कन्सुलेट अफिसले पनि सम्भवतः लेखेको छ र सँगसँगै अरू यहाँका विशिष्ट सङ्घ संस्थाहरूले पनि ती कुराहरू व्यक्त गरेका छन्। यो 2020 को नेपाल वर्षलाई सफल बनाउनको लागि पनि यो पूर्व सन्ध्यामा गरिएको आयोजना गरिएको नेपाल डे परेड ठुलो अर्थराष्ट्र भनिएको छ। नेपाल डे परेड सन् 2020 को नेपाल भिजिट वर्षको लागि चाहिँ कतिको एउटा मेल खाने एउटा चाहिँ पर्व भन्छ?
यो पक्कै अब 2020 2020 भिजन नेपाल वर्षको लागि यसले ठुलो टेवा पुऱ्याउँछ, किनभने यो हामीले अत्यन्त विश्वकै व्यस्त सडकमा गर्न लागि छ। त्यसको प्लस पोइन्ट त्यो पनि हो। टुरिस्टहरू आउने, सबैले देख्ने, सबैले थाहा पाउने ठाउँमा आयोजना गर्न लागि हो। र कन्सुलेटले पनि यो आयोजक र प्रतिनिधि साथीहरू हामी टाउन हल, जसले टाउन हल बैठक गरियो, टाउन हललाई आग्रह सहयोग गरिदिनु, यसमा हमा हैँसे गरौँ भनेर आफ्नो विज्ञप्ति निकालिदिइसकेको छ। कन्सुलेटमा पनि हामी पुगेर साथीहरू सबै गएर त्यहाँ हामीले आफ्नो कुराहरू राखेर उहाँहरूको बैठक बसेर उहाँहरूले आफ्नो कन्सुलेटबाट पनि हामीलाई सक्दो सहयोग प्रतिनिधि मण्डल टाउन हललाई गर्नुभएको छ।
सहयोग
यसले पक्कै पनि एउटा नमुना नै गराउनेछ भोलि नेपाललाई।
म्यानहाटनमा पक्कै पनि अब विदेशी त 200वटा राष्ट्रकै हुन्छन् त्यहाँ, दुई मत छैन।
हजुर हजुर
संयुक्त राष्ट्रसङ्घमा कति दर्ता छन् त्यतिवटाकै हुन्छन्, यहाँलाई थाहा नै छ।
हुन्छ।
यो डाइभर्सिटी स्टेट पनि हो।
हजुर
जस्तो भोलिका दिनमा चाहिँ जस्तो नेपाल डे परेडलाई चाहिँ एउटा एकदम रिमार्केबल बनाउनको लागि जस्तो अमेरिकाका इलेक्टेड अफिसरहरू, यहाँका काउन्सिलम्यान, कङ्ग्रेसम्यान, एसेम्ब्लीम्यान, त्यसै गरी मेयर, गभर्नर हुन्छ नि, जस्तो हाम्रो एक्सेस त्यहाँसम्म पुग्ने अथवा त्यो खालको चाहिँ हामी तयारीमा छौँ कि छैन?
जहाँसम्म लाग्छ मलाई त्यो हामीले गर्दैछौँ, गर्नु पनि पर्छ, एकदमै आवश्यक छ।
किनभने त्यो एक्सेस त्यहाँसम्म पुगिसकेपछि बल्ल नेपालीहरूको चाहिँ एउटा चाहिँ शक्ति भन्ने थाहा हुन्छ कति छ भन्ने कुरा।
हजुर हजुर,
यो हाम्रो छ अंकुरजी, हामीले अब हामी आफै यहाँ क्विन्समा बस्छौँ। यसका क्विन्सको बरो प्रेसिडेन्टदेखि लिएर हाम्रो काउन्सिलम्यानदेखि लिएर मेयरसँग नै विभिन्न कार्यक्रमहरूमा, हाम्रो चाडबाडहरूमा, हाम्रो निमन्त्रणामा उहाँहरू आइराखेको हामीसित इतिहास छ, रेकर्ड छ हामीसित।
क्विन्स छ।
अब हामीले सक्दो सहयोग, सक्दो म्याक्सिमम् डिस्टिङ्ग्विस्ड पर्सनालिटिजहरूलाई हामीले इन्भाइट गर्दैछौँ। अब उहाँहरू कति समय कार्यव्यस्तताले गर्दा कति आउनुहुन्छ, कति भ्याउनुहुन्छ, पहिला पनि पासमा पनि आउनुभएको मलाई याद छ।
जस तपाईँहरूबाट चाहिँ निम्तो जान्छ भने
जान्छ, एकदम कन्फर्म जान्छ।
जान्छ, त्यो चाहिँ कन्फर्म जान्छ
यहाँको काउन्सिलम्यानदेखि सम्पूर्ण क्विन्स बरो प्रेसिडेन्ट, सबै यो ट्राइबहरू, यो सबै बरोहरूको प्रेसिडेन्टदेखि लिएर मेयरदेखि लिएर यहाँको मेन स्ट्रिमकादेखि लिएर हाम्रो आफ्नो फेरि नेपाली कम्युनिटीका सिनियर अग्रज अभियन्ताहरू सम्पूर्णलाई कोही पनि छुट्दैन यसमा। यसमा total we will invite everybody र यो ओपन पनि हो। मैले अहिले यही रूपान्तरणबाट भन्दैछु, सम्पूर्ण पियानोहरू, पब्लिक नेप्लिज ओरिजिनहरू, सम्पूर्ण पिपुल अफ नेप्लिज ओरिजिनहरू सबैलाई नेपाल डे परेड
एकदम
ताकि कोही पनि नछुटोस्, होइन त, कोही नछुटोस्।
2019 मे 19मा कोही नछुटोस्, सबैलाई उपस्थितिको लागि म आग्रह गर्दछु।
त्यही त,
आग्रह त गर्नु अब धेरै कुरा बाँकी छन्, किनभने तपाईँसँग अब तपाईँहरू दुईजना चाहिँ उसमा हुनुहुन्छ। जस्तो अब पक्कै पनि छलफल हुँदै गइरहेछ, एउटा वार्ता भोलि एकपट्टि तपाईँ लागिरहनु भएको छ, फिफ्ना आउनुपर्छ यो किन भन्दा नेपालीहरूले आफ्नो एउटा कला, संस्कृति, परम्परा, रीतिरिवाज र समग्रमा नेपालीपनलाई झल्काउने एउटा सशक्त र प्रभावकारी प्लेटफर्म भनेकै नेपाल डे परेड। अरू दिन हामीले देखाउँछ भने पनि पाउँदैन। यसमा हामी एकजुट हुनैपर्छ, हामी भित्रका विमति त्यो बेलामा थाती राख्नै पर्छ। र फिफ्नाको कुरा यहाँले गर्नुभयो, फिफ्नासँगको वार्ता अगाडि बढिरहेको छ, त्यो फलदायी हुन्छ भने यहाँले एउटा आशा पनि व्यक्त गर्नुभयो। हामी पनि आशावादी छौँ। हामी ढुक्क भएर भन्छौँ कि फिफ्नाका अध्यक्ष मानबहादुर राणा मगरलाई कि नेपाल डे परेड कुनै व्यक्ति विशेष, कुनै सङ्घ संस्था विशेष या भनौँ कुनै समूह विशेष भन्दा पनि यो सम्पूर्ण नेपालीहरूको मान, प्रतिष्ठा र स्वाभिमानसँग जोडिएको एउटा गर्विलो विषय हो। पक्कै पनि यहाँहरूको सहभागिता अपरिहार्य छ। यहाँहरूको लागि हामी बरु मध्यस्थकर्ता बन्न अझ तयार छौँ, तर सहभागी हुनुहोस् भन्ने आग्रह पनि गर्छौँ। अब यो सँगै तपाईँहरूसँग अरू छलफल पनि भइरहेको, जस्तो अब कस्तो कस्तो झाँकीहरू अथवा कस्तो कस्तो कलाहरू हामी त्यहाँ प्रदर्शन गर्छौँ
त्यो दिन हामीले हामी नेपालीहरू पनि मल्टिकल्चरल छौँ, हामी विभिन्न मल्टी एथनिक छौँ, विभिन्न मल्टी लिङ्ग्विस्टिक छौँ। यहीँ पनि न्युयोर्क सहरमा कति नेपालीहरू बोलेको, हामी नेपाली हो तर भाषा मल्टी लिङ्ग्विस्ट छ, मल्टी लिङ्ग्विस्टिक धेरै कल्चरल लिङ्ग्विस्टिक्स डिफ्रेन्ट भाषा वेशभूषा जातिहरू सबैलाई एकै ठाउँमा ल्याउने हामी प्रयास गर्दैछौँ। र मसित भएको मेरो भेगको, मेरो बुबाको, मेरो जन्मघरको केही छ यस्तो स्पेसिमेन भनी पनि त्यहाँ उतार्छौँ। तामाङको, राईको विभिन्न यो त्यो नभनिकन डिस्टिङ्क्ट किसिमको आफ्नो कल्चरल नाचगानदेखि लिएर बच्चाहरूका कन्याहरूकादेखि लिएर उनीहरूले गर्ने आफ्नो कलाहरू हामीले म्याक्सिमम् त्यहाँ वेशभूषाकादेखि लिएर बाजा गाजा एभ्रिथिङ त्यहाँ फुलफिल हुन्छ, पुरा हुन्छ।
समग्रमा चाहिँ नि भन्नुपर्दाखेरि चाहिँ 15-20वटा झाँकी चाहिँ अवश्य पनि प्रस्तुत हुन्छ।
प्रस्तुत अब यो कहिलेको थियो नि, हामी एउटा चाहिँ उदार र खुल्ला हृदयबाट अगाडि बढिरहेको नेपालीहरू हौँ। भनिन्छ नि जस्तो फिप्नासँग धेरै संस्थाहरू छन्, किन महासङ्घ हो, फिप्ना भनेको महासङ्घ हो। महासङ्घसँग लगभग 2.5 दर्जन सङ्घ संस्थाहरू आबद्ध छन्। तिनीहरूमा विविध कला संस्कृति र विभिन्न उनीहरूको चाहिँ आफ्नो मौलिक परम्पराले चाहिँ सुसज्जित छन् भनिन्छ। जस्तो ती संस्कृतिहरू, ती परम्पराहरू, ती झाँकीहरू, ती हाम्रा गौरव गाथाहरूलाई हामीले प्रस्तुत गर्दाखेरि भोलिका दिनमा नेपाललाई चिनाउनको लागि, विश्वमा चिनाउनको लागि कतिको सहज हुन्छ ती झाँकीले?
अब अलिकति
तपाईँले भन्नु होला अनि म भन्नुला।
ए अब यो झाँकीहरू हाम्रो अलि मैले अघि भने अलिकति पृथक छ, अलिकति डिस्टिङ्क्ट छ।
मौलिक
अब मान्छेहरूले हामी जस्तो माउन्ट एभरेस्ट वेमा नि त्यहाँ झाँकी त्यो देखाइयो, जुन अलिकति डिफ्रेन्ट एउटा बाघको जस्तो प्रदर्शन गरियो, यस्तै किसिमको हाम्रो त्यहाँको अलिक फरक भएको हुनाले सबैले यसलाई वाच गर्छ, सबैले यसलाई, सबैको एटेन्सन हामीले सिक गर्न सकिन्छ, फोकस त्यहाँ हुनेछ।
प्रदर्शन गरियो,
यो डिफ्रेन्ट किसिमको झाँकीहरू आकर्षण गर्छ, सबैलाई एट्र्याक्सन गर्छ,
आकर्षक हुनेछ, सबैले चाहिँ त्यसलाई चाहिँ मनन गर्नेछन्, हेर्नेछन् भन्ने ढुक्क हुन्छ।
हेर्नेछन् एकदम, किनभने अलिकति अनौठो छ, मैले भने नि हाम्रो एकदम उज्जवल छ, राम्रो छ, अलिकति अनौठो किसिमको भएको भएर सबैले वरपर त्यो सराउन्डिङले यसलाई डिफ्रेन्ट तरिकाले हेर्नेछ।
अब यसपालि सहभागिता कहाँ कहाँबाट, जस्तो न्युयोर्क त भइहाल्यो, न्युयोर्कमा त हामी आफै बस्छौँ, अब न्यु जर्सी हामी आफै बस्छौँ होइन, वरिपरि। त्यो बाहेक जस्तो कुन कुन स्टेटबाट चाहिँ सहभागिता भने यहाँले चाहिँ आकलन गर्नुभएको छ?
यसमा यो नेपाल परेड डे एउटा नेपालको गणतन्त्र दिवसको दिन पारिएको छ, बुद्ध जयन्तीको दिन पारिएको छ, माउन्ट एभरेस्ट डेको दिन पारिएको छ।
दिन पारेको छ एकदम
त्यही पनि नम्बर पनि यति मिलेको छ कि हजुरको मे 19, 2019,
9
19
1919ले गर्दा पनि पक्कै पनि
पक्कै पनि
एकदम एउटा संयोग मिलेको छ,
यसपालिको त्यसमा चाहिँ आउनु
म्याक्सिमम् उपस्थिति हुनुहुन्छ।
धेरै कुराको संयोग मिलेको छ।
यसमा ट्राई स्टेटबाट हामीले ट्राई स्टेटका सबै साथीहरूलाई खबर गरिसकेका छौँ। न्युयोर्कमा भएका हजुरको 100 समथिङ सङ्घ संस्था अलमोस्ट सबैलाई एप्रोच गरिसकेको छ र अमेरिकाभरिकै, न्युयोर्कमा बाहिर सबै राज्य लगायत अमेरिकाभरिकैबाट अब थोरै धेरैमा पार्टिसिपेट हुन्छ।
आउँछन् पनि उहाँहरू,
टेक्सास लगायत विभिन्न वेस्ट कोस्टतिरबाट साथीहरू।
इस्ट कोस्टबाट त प्रायः सबै हुन्छ नि,
न्युयोर्क पनि एउटा घुम्ने सहर हो, सबैले नेपालीहरू न्युयोर्क नआएको हुनसक्छ। अमेरिका बस्दैमा अमेरिका यति ठुलो विशाल अमेरिकामा नआएको नेपालीहरू पनि परेडमा नि पुगौँ, न्युयोर्क पनि घुमौँ, नातागोता साथीभाइलाई पनि भेटौँ भन्ने हिसाबले प्लान गरेर आएको हुन्छ।
न्युयोर्क पनि हेरौँ। हजुर,
र सबै राज्यबाट अलमोस्ट 20-22वटा राज्यबाट एटेन्डेन्स हुनुहुन्छ जस्तो लाग्छ मलाई दर्शकहरू।
त्यो त एकदमै ठुलो उपलब्धि हो।
हजुर,
मैले पोहोर साल भर्खर भर्खरै म आएको थिएँ, त्यति बेला मैले यस्तै कुराकानी गर्ने सौभाग्य प्राप्त गरेको थिएँ त्यति बेलाका कन्भेनर रवि किरण कोइरालासँग र वार्ता टोलीको त्यति बेला सदस्य हुनुहुन्थ्यो विजय सिंह खरासँग, दुईजनासँग मैले वार्ता गरेको थिएँ। र उहाँहरूले चाहिँ हाम्रो त यो सुरुवात हो, सुरुवातमा हामीले ठुलो हन्डा ठक्कर खायौँ र यसलाई चाहिँ एउटा स्थापित गर्नलाई लागि परेका छौँ भन्नुभयो। हामी प्रवासमा छौँ, एकताबद्ध अथवा हामी एकजुट नभएसम्म यो नेपाल डे परेडलाई चाहिँ हाम्रो अनुकूल बनाउन सक्छौँ सक्दैनौँ होला, के छ तपाईँको विचार?
यसमा एकाबद्धता हुँदैछौँ हामी। यो प्रजातन्त्र अहिले अब साथीहरू यस्तो छ, अहिले यो अहिले यही 19मा आएर उहाँहरू होइन, पहिला पनि उहाँहरूको अब्जेक्सन थियो।
अहिले भइसकेका छैन, प्रक्रियामा पनि छौँ।
यसमा थोरै इस्युहरू हाम्रो अग्रज साथीहरूले एउटा राम्रो बाटो ल्याउनु भएको, राम्रो प्लान, एउटा राम्रो उत्सव ल्याउनु भएको हो। त्यति बेला उनीहरूको पनि ठुलो इस्यु होइन, उहाँहरूको विमत राख्ने साथीहरूको पनि यसमा ठुलो अब्जेक्सन, हामी जाँदै जाऊँ न यो गर्ने नहुने भन्ने छैन। मैले साथीहरू उहाँहरू हाम्रै साथी हो, सबै हाम्रै सर्कल साथी हो, हामी कन्ट्याक्टमा छौँ। उहाँहरूले चाहिँ अब अलिकति यसलाई फरक ढङ्गले लगाउँ, फरक मान्छे राखौँ भन्ने मात्रै कुरा हो। यसमा हाम्रो केही सल्लाहहरू भइराखेको छ। बोर्ड गठन भएपछि यो सबै सल्भ हुन्छ, मैले बुझेको त्यसरी बुझेको छु।
यसपालि जहाँसम्म लाग्छ 80% 90% चाहिँ आउँछ जस्तो लाग्छ।
सबै सहभागिता त्यस्तो हुन्छ है, बृहतै हुने भयो।
यसपालि एकदमै सबैजना, हजुर सबैजना मैले पोजिटिभ देखेको छु यसपालि चाहिँ।
तपाईँ अब एउटा एनआरएन अभियन्ता पनि हुनुहुन्छ नि, जस्तो एनआरएन त अब एउटा विश्वव्यापी सञ्जाल हो, विश्वव्यापी फैलिएको संस्था हो, अमेरिका अब ठुलो एमसिसी पनि हो।
हजुर हजुर
तपाईँ लामो समयदेखि अमेरिकामा त 2014देखि लाग्नुभयो होला, त्योभन्दा अगाडि एनआरएन बुझ्ने अनुभव हुन्छ। जस्तो एनआरएनको लोगो नेपाल डे परेडमा समावेश किन गरिँदैन? एनआरएन हामी सबै एनआरएन हौँ होइन,
एकदम।
किन गरिँदैन?
अब यस्तो भयो, यो 2016मा प्रथम परेड भयो नि, त्यति बेला अलिकति हामी सबै एनआरएन हो एक प्रकारले, हाम्रो साथीभाइ एनआरएन भनेकै सबै परियो।
गइरहेको छ हामी देश छोडेर।
यसमा लोगो राख्नु नराख्नु, मान्छेको प्रेजेन्स हुने बित्तिकै त्यो एनआरएनले गरेको। मैले अहिले पहिला गर्नुभयो लुइसाङजीले, अर्कोचोटि मङ्गलदासले, अर्कोचोटि रविकिरण, अर्कोचोटि एबिसी कोही आउँछ, यसमा टिमवर्कले गरे हो।
त्यसो उहाँले भन्दा नि यो त टिमवर्कले गरे हो नि,
यसमा सबै एनआरएन हो। अब यसमा एनआरएनको लोगोमा अब हाम्रो अहिले गर्दै आएको छ। लास्ट इयर जस्तो हाम्रो अध्यक्षजीले यही च्याप्टरले नै धेरै इनिसिएट लिएर धेरै समावेश गरेर गयो। अब अहिले यसमा युज भएको छ, हामी सबै एनआरएन हौँ। एनआरएनको साथीहरू सबैलाई यसलाई हामीले समावेश गरेर गएको मान्नुपर्छ।
हामी सबै यो जति गरेको छ एनआरएनले गरेको,
हजुर, एनआरएनले, यो एनआरएनले गरेको, हामी सबै एनआरएन हौँ। त्रिभुवन विमानस्थलबाट बाहिर
तर पनि संस्थागत एउटा हुन्छ नि, एउटा अट्याचमेन्ट।
यसलाई अब गराउन प्रयास छ हाम्रो। अब यही बोर्डको हाम्रो मिटिङले यसलाई केमा कन्भेनर को कसरी जाने त बोर्ड बैठक, अब एउटा बोर्ड इङ्कबाट जुन अब बोर्ड जाँदैछ, बोर्ड गठन हुन्छ, त्यसमा एनआरएनको साथीहरू हामीहरू सबै जम्मा पदाधिकारी सबै भेला भएर सबैको मेजोरिटी रायबाट गरिन्छ। त्यसपछि एनआरएनको लोगो युज हुने, एनआरएनको गर्ने कुराहरूमा यसमा सबै भइहाल्छ। के छ
त्यसरी तपाईँ एउटा गायिका हुनुहुन्छ, चिनिएको गायिका हुनुहुन्छ, अमेरिकामा लामो समयदेखि बस्नु भएको छ, धेरै गीत सङ्गीत पनि गाइसक्नु भएको छ। जस्तो नेपाल डे परेडमा चाहिँ साङ्गीतिक प्रस्तुतिहरू हुन्छ भनेर के छ?
हजुर अवश्य हुन्छ साङ्गीतिक भाव त होइन। मैले मेरो साथीहरूलाई भनि पनि रहेको छु अनि उहाँहरू एकदमै पोजिटिभ हुनुहुन्छ, उहाँहरू आउनुहुन्छ नेपाल डे परेडको लागि चाहिँ।
भन्नाले न्युयोर्कका गायक गायिका मात्रै त्यो हो कि बाहिरतिर गायक गायिका पनि आउँछ?
होइन, यो त नेपाल डे परेड हो होइन, अब हामीले न्युयोर्कको मात्रै भनेर लिनु मिल्दैन होइन।
तपाईँहरूले जस्तो अब भन्न कोही बाहिर हुन्छ, सपोज मानव कि कोही बोस्टन हुन्छ, बोस्टनमा त तपाईँ निम्ता गरिन्छ,
मैले गरेको छु, मैले चिनेको कलाकारहरूमा कोही पनि नछुटोस् भन्ने चाहिँ मेरो चाहना हो। मैले गर्दैछु पहल।
एउटा फुल प्याकेज हुन्छ त्यसो भए नेपाल डे परेडमा।
अब आऊ सबैजना आयो भने फुल प्याकेजै हुन्छ, अब आएन भने त होइन हुँदैन। तर पनि यहाँ न्युयोर्कमा भएको जति पनि कलाकारहरू छ मैले उहाँहरूलाई पहल गर्दैछु होइन, उहाँहरू अवश्य पनि आउनुहुन्छ नेपाल डे परेडको लागि चाहिँ।
त्यसमा दुई मात्रै छैन।
दुई मत छैन,
न्युयोर्कका कलाकारहरू हरेक वर्ष उहाँले चाहिँ आफ्नो प्रस्तुति दिइरहनु भएको छ र म्यानहाटनको चाहिँ तपाईँको त्यो स्टेजमा नेपाली भाषा, नेपाली कला संस्कृतिलाई उहाँले चाहिँ झल्काइरहनु भएको छ।
प्रस्तुत दिइरहनु भएको छ कला संस्कृति।
त्यसमा हामीले एकदमै उहाँलाई चाहिँ ससम्मान एउटा चाहिँ हौसला पनि दिनुपर्छ।
उहाँहरूले मेरो साथी कलाकार साथीहरू सँगसित पनि कुरा भइरहेको छ, उहाँहरूले पनि हामीले देखाउने यही बेला हो नि, हाम्रो आफ्नो कला, आफ्नो एउटा भाषा संस्कृति, हाम्रो नाचगान हामी प्रस्तुत गर्छौँ है, हामीलाई ठाउँ दिनुहोस्, हामी गरौँ भन्नुभएको छ। हामी एकदम ओपन छ, साथीहरू सबै भएर समावेश त्यसमा हुन्छ।
अब यो त भयो अब म्यानहाटनमा नेपाल परेड डेको दिन जुन हामीले प्रस्तुत गर्छौँ ती विषयमा कुराकानी भयो। अलिकति अब अलिक अगाडि फर्केर आउँदाखेरि जस्तो धेरै न्युयोर्कमा धेरै सङ्घ संस्थाहरू छन्, यहाँ थाहा नै छ, यहाँ त लामो समयदेखि बस्नु भएको छ, तपाईँ आफै पनि दुई तिनवटा संस्थामा अहिले पनि आबद्ध हुनुहुन्छ होइन, सिर्जनजी आबद्ध हुनुहुन्छ होइन, तपाईँहरू आफै संस्था बुझेको मान्छे, हामी त नौलो हो यहाँको लागि।
हजुर,
जस्तो यहाँ संस्थागत रूपमा देखिने व्यक्तिभन्दा पनि लुकेका प्रतिभाहरू, लुकेका तपाईँका बौद्धिक व्यक्तिहरू धेरै छन् भनिन्छ। मैले त उत्खनन गर्न सकेको छैन। जस्तो नेपाल डे परेडले ती व्यक्तिहरूलाई बाहिर ल्याउन सक्ला कि नसक्ला, के छ? तपाईँलाई पनि धेरै थाहा होला सम्भवतः।
त्यो त हामीले हाम्रो साइडबाट त अब हामीले फुल्ली प्रयास जारी नै रहन्छ र आउने र नआउने उहाँहरूको कुरा हो होइन।
प्रयास जारी
अब लुकेको बौद्धिक व्यक्तिहरू भन्नुभयो हजुरले, अब त्यस्तो छ, अब
बौद्धिक पनि छन्, पुराना राजनीतिज्ञ पनि छन्, पुराना तपाईँका चाहिँ तपाईँको संस्था चलाएर बसेका व्यक्तिहरू अहिले चाहिँ साइलेन्ट बस्नुभएको छ।
फिल्मी क्षेत्रमा छन्,
यस्तो भएको छ अलिकति। हामी यहाँ न्युयोर्कको केसमा मैले बुझेको तपाईँले भने जस्तै बौद्धिक व्यक्तित्वहरू आउनुभयो, उहाँहरू यहाँ अमेरिका आउने बित्तिकै के हुन्छ भन्दाखेरि सुरुमा सबैलाई आफ्नो स्ट्रगल, आफ्नो कसरी हुन्छ सेटल हुने, कसरी आफ्नो व्यवस्था मिलाउने भन्ने हुन्छ, पढ्ने कुराहरू हुन्छ, रिसर्चहरूको हुन्छ, त्यसपछि उनीहरू जबमा एङ्गेज हुनुहुन्छ अनि बाहिरको अलिकति एकरो वान साइडेड बनाइदिइराखेको हुन्छ, कता कता उहाँहरू आफ्नै बाटोमा हिँडेको भएर हो। तर हामी अब यहाँ एनआरएनए मार्फत पनि, एनआरएनको एउटा एकाडेमिक सेक्सन छ, पोलिसी छ, रिसर्च उनीहरूको कमिटी छ, त्यसलाई पनि हामीले सबै सोर्सहरू त्यहाँ छ, त्यो सोर्सहरूलाई युज गराएर हाम्रो साथीहरूसँग समन्वय गरेर पनि उहाँहरू कोही नछुटुन्, बौद्धिक पनि एउटा लेमेनदेखि व्हाइट स्किल वर्करसम्म प्रोफेसनल जबमा त्यस्तो लागेका व्यक्तिहरू, बिजनेसम्यानदेखि कोही नछुटुन् भन्ने छ।
उनीहरूसँग सबै कुराहरू छ,
हामी बौद्धिक व्यक्तित्वहरू सम्पूर्णलाई यहाँ पनि हामीसित एउटा बौद्धिक एउटा कग्निसन लेभल हाई भएको व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूसँग समन्वय गरेर हामीले उहाँहरूलाई गरेर ल्याइन्छ।
इन्करेज गरेर उहाँ त्यहाँ पुऱ्याउनु।
हजुर
यहाँ एकजना प्रेम तपाईँको सापकोटाले सोध्नु भएको छ, नेपालको पर्यटनलाई टेवा पुग्ने काम हुन्छ पर्यटन डेबाट गर्छ?
एकदम हुन्छ।
प्रेमजीलाई म प्रेमजीलाई भन्छु
उहाँलाई thank you so much. उहाँ मेरो ड्याडी हुनुहुन्छ, त्यहीँ हुनुहुन्छ।
है,
हजुर एकदम पुग्छ 2020लाई।
ड्याडीलाई भन्दा यो दर्शकको भ्यूबाट भन्नु।
हजुर उहाँलाई यसले 2000, हजुरलाई प्रश्नको लागि धन्यवाद।
धन्यवाद प्रश्नको लागि।
2020लाई यसले निकै ठुलो टेवा बट्रेस दिनेछ भन्ने आशावादी हौँ हामी।
अर्को चाहिँ विष्णु खनालले सोध्नुभएको छ, 2018 भन्दा अलिक फरक र अलि भव्य बनाउनु पर्यो, यो हुन्छ कि हुँदैन?
अवश्य हुन्छ, त्यो त अवश्य, त्यसको लागि हामी लागिरहेको छौँ, अवश्य हुन्छ त्यसको लागि।
अवश्य हुन्छ, लागिरहेकै छ।
सबैको क्युरियोसिटी अहिले त्यही छ कि सबैको अहिले त्यो मनमा कौतूहलता के छ भने 2018मा विवादमा मोचियो, यो कसरी लुकाएर छिपाएर छिप्दैछ, यो दुनियाँलाई थाहा छ होइन, यो अमेरिकाभर मात्रै होइन नेपालमा पनि थाहा छ सबैलाई होइन।
हो हजुर हजुर
त्यही कारण 2018 भन्दा फरक हुन्छ हुँदैन भन्ने मान्छेहरूको यो सहभागिता हुने नहुने भन्ने कुरा यसले पनि निर्धारण गर्छ कि के हुन्छ अहिलेको नेपाल डे परेडमा त्यस्तो खालको विवाद हुन्छ हुँदैन भनेर उनीहरू विवाद भयो भने धेरै व्यक्तिहरूले क्यान्सल गर्नुहुन्छ, विवाद भयो भने धेरै आउनुहुन्छ।
हजुर हजुर।
त्यही कारणले यो प्रश्न उहाँले राख्नु भएको छ।
अब अङ्कुरजी एउटा कुरा भन्नु होला, किनभने त्यो विवाद नहोस् भनेर नै हामीले चाहिँ टाउन हल मिटिङ राखेका हौँ होइन, सबैलाई ओपन आउनु पर्यो, बोल्नु पर्यो, तपाईँहरूको के छ मन, हजुर हजुर त्यहाँ पोख्नु पर्यो भनेर हामी टाउन
प्लिज कसैका के अभिव्यक्तिहरू छन् भने, कसैका विचारहरू छन् भने त्यहाँ पोख्नु भयो।
त्यहाँ आएर एटेन्डेन्स गरेर उहाँहरू हाम्रै साथी हुनुहुन्छ।
हल
विवाद अब एउटा व्यक्ति सोध्नु पर्यो, पहिला उहाँहरूको विवादको इस्यु सबैलाई थाहा भएको, न्युयोर्करलाई सबैलाई थाहा छ यो कुराहरू, र उहाँहरू त एक दिन हो भोलि हुनुहुन्न नि त। यो त चलिराख्ने क्रम हो। उहाँहरूलाई एउटा व्यक्तिमा इगो भनेर आफ्नो भेस्टेज एउटा इन्ट्रेस्ट मिलेन भनेर त्यो विवादलाई पहिला पनि 16मा जोड्ने, 16मा भयो, 17, 18, 19 सधैँ जोडेर हुँदैन।
साध्य पनि हुँदैन,
तर बोलाएको ठाउँमा कमसेकम भित्र टाउन हल 38वटा 40वटा सङ्घ संस्था जम्मा भएको ठाउँमा उहाँहरू आएर राख्नु पऱ्यो, कुराहरू राख्नुहुन्छ होला। हाम्रो अब यो संयोजकजीले एकदम लागिराख्नुपर्छ,
लागिरहनु भएको छ, लागिरहनु भएको छ।
उहाँले सबैलाई निम्ता पनि पुऱ्याइसक्नु भएको
आङछेङजी आज पनि मेरो कुरा भएको छ, एकदम हामी लागिरहेका छौँ, उहाँ पनि लागिराख्नुपर्छ, अपडेट छौँ। आशा गरौँ they will all participate in this huge celebration.
छ। दर्शकवृन्द, हामी सदैव यही कामना गर्छौँ कि हामी नेपाली हौँ, प्रवासमा छौँ, हामी जात धर्म लिङ्ग वर्ण भन्दा पनि हामी समग्रमा नेपाली हौँ। हाम्रो पहिचान भनेको नेपाली हो। जबसम्म हामी एकजुट भएर हाम्रो पहिचानलाई हामीले स्थापित गर्न सक्दैनौँ तबसम्म हामी नेपाली भनेर भन्न सक्दैनौँ। नेपाली भन्नको लागि हामी बिचमा समन्वय, सहकार्य र एकता हुनु अपरिहार्य छ। अब कार्यक्रमको हामी अन्ततः आइपुगेका छौँ। जस्तो कि धेरै विषयमा कुराकानी गऱ्यौँ, तर मलाई एउटा चाहिँ एकदम सोध्नु मन लागेको है, कृपया यसलाई चाहिँ अन्यथा नलिदिनु होला, दर्शकलाई म आग्रह गर्छु।
हजुर
धेरै सङ्घ संस्था यहाँले भन्नुभयो टाउन हल बैठकबाट स्टियरिङ कमिटी बन्यो, धेरै सङ्घ संस्थाहरू सम्भवतः 29-30वटा संस्थाबाट प्रतिनिधित्व गर्ने व्यक्तिहरू हुनुहुन्थ्यो। जस्तो यहाँ पनि अब लायन्स क्लब क्विन्स बुद्धको त्यहाँ तपाईँको पूर्व उपाध्यक्ष हुनुहुन्छ होइन।
हजुर।
जस्तो सृजनाजी तामाङ समाज, तामाङ सोसाइटी अफ अमेरिकाको चाहिँ संस्थापक सदस्य हुनुहुन्छ र अहिले सल्लाहकार हुनुहुन्छ। जस्तो अब फेरि तपाईँ नेपाल विद्यार्थी सङ्घ अमेरिका सभापति हुनुहुन्छ। मलाई एउटा सोध्नु मन लागेको, यसमा जो स्टियरिङ कमिटीमा हुनुहुन्छ त्यसमा जस्तो विभिन्न संस्थाबाट प्रतिनिधि गर्नुहुन्छ, कति कति अब राजनीतिक संस्था होला, कति सामाजिक संस्था होला, कति एउटा राजनीति गर्नलाई खुलेको संस्था होला, त्यस्तो व्यक्तिहरूको त्यस्ता संस्था सञ्चालन गर्ने व्यक्तिहरू त्यहाँ आबद्ध हुनुहुन्छ। कतै यो राजनीतिक रङमा मुछिने त होइन भन्ने एउटा त्रास पनि छ जनमानसमा।
यो विशुद्ध यसमा राजनीतिलाई हामीले घरमै राखेर त्यो दिनलाई ढाको टोपी लाएर दौरा सुरुवाल आफ्नो वेशभूषा, मैले तपाईँलाई अघि नै भनिसकेँ राजनीति
यसलाई के ढोका बन्द गरेर अनि त्यो दिन मात्रै भनेको अहिले जुन प्रक्रियागत रूपमा काम गर्नुपर्ने छ नि,
अनि यसमा नि कति पनि यसमा राजनीति कति पनि छैन, यसलाई कुनै पनि कलर कुनै लाग्दैन।
यसमा राजनीतिक कति पनि छैन,
कोही छुटेछन् भने अहिले पनि मैले ओपन भन्दैछु सबै दर्शकवृन्दहरू सम्पूर्णलाई,
तपाईँहरू सबै आउनु।
यता यता
आज हाम्रो बेलुका कन्फरेन्स कल पनि छ र यसमा पनि म कुरा राखौँला। र अब प्रत्येक विकेन्डमा हाम्रो मिटिङ भइरहेछ, यो गोइङ अन छ, यसमा मिटिङमा आइदिनु होला। कोही अब कुनै संस्थाको हुनुहुन्छ, नभए व्यक्ति पनि, मैले संस्था मात्रै भनेको छैन, कोही इन्ट्रेस्टेड व्यक्तिहरू पनि ओपन छ, मिटिङमा आएर आफ्ना कुरा राख्ने, आफ्नो सुझाव पनि हुन्छ, क्रिएटिभ रचनात्मक आफ्नो सुझावहरू र सरसल्लाहहरू दिन सक्नुहुन्छ। त्यही भएर मैले अहिले सम्पूर्ण यस रूपान्तरण कार्यक्रम हेरिराख्नु भएको दर्शकवृन्दहरूलाई यस नेपाल परेड सफल पार्नको लागि हजुरहरूको निकै भूमिका आवश्यक महत्त्व छ, हजुरहरू आउनुहोला, म यही भन्न सब विनम्र अनुरोध गर्दछु।
सृजनाजी, अब तपाईँ जस्तो अहिले अब स्टियरिङ कमिटीमा हुनुहुन्छ, आर्थिक सङ्कलन गर्नु पनि लागिरहनु भएको छ, तपाईँ बेस्ट इफोर्ट मैले सुनेको छु तपाईँ बेस्ट इफोर्ट दिँदै हुनुहुन्छ अरे, जस्तो आर्थिक पाटोबाट पनि तपाईँले ठुलो एउटा टेवा पुर्याउनु भएको छ अरे, कस्तो कसरी सङ्कलन गरिरहनु भएको छ आर्थिक पाटोबाट?
मैले अघि पनि भने अङ्कुरजी, सबभन्दा ठुलो कुरा त मनै हो होइन, मन भएपछि अरू के पनि गर्नुहुनेछ है। अनि अब यो यत्रो नेपाली परेड गर्नु लागिरहेको बेलामा चाहिँ अवश्य पनि हामीलाई त आर्थिकको त एकदम महत्त्वपूर्ण इम्पोर्टेन्ट छ, मेन पार्टै आर्थिकको
अति आवश्यक छ, खर्च पनि ठुलो हुन्छ नि।
ठुलो छ एकदम,
खर्च धेरै छ। एउटा पिनधरि एउटा पेपरदेखि किन्नुपर्छ हामीले होइन, त्यो फोकटमा आउने कुरा हुँदैन। भनेपछि हामीले टाइम पनि दिइरहेका छौँ होइन। गर्दाखेरि मैले चाहिँ अब मेरो साथीहरू को कसले उहाँहरूले आफ्नो ठाउँमा उठाइरहनु भएको छ, तर मैले पर्सनल मेरो व्यक्तिगत मैले पनि आफ्नो साथी सर्कललाई भनेर चाहिँ उहाँहरू सबैले दिइरहेको छ।
आफ्नो साथी सङ्गीलाई भनेर
सम्भवतः मलाई लाग्छ मेरो साथीहरू 20-25 जनाले नै सहयोग गर्नेछन् यसपालि र व्यक्तिगत सहयोग गरिरहेको छ।
व्यक्तिगत सहयोग
र मैले पनि यो स्टडी कमिटीमा बसेर पनि मैले आफूले पनि केही कन्ट्रिब्युट गर्ने मौका पाएको छु, किनभने म नेपाललाई माया गर्ने एउटा चेली हुँ र मैले यसरी सपोर्ट गर्नुपर्छ सधैँ नै। अब हिजो 2016देखि अब कन्टिन्यू जान्छ नि होइन नेपाल डे परेड, त मैले कन्टिन्यू सहयोग गर्नु पाऊँ भन्ने चाहिँ मलाई आशा छ।
सदिच्छा राख्नु भएको छ।
एकदम।
प्रभातजी, अहिलेसम्म कति जति जस्तो आर्थिक सङ्कलन भयो के आशा राख्नु?
अहिलेसम्म
यो एउटा सबै सदस्यता सहयोग
अलमोस्ट हो बल्ल सुरुवात गरिएको छ, किनभने बल्ल सेकेन्ड विक रन भयो, हामीले 6,000 अलमोस्ट टच छ, अराउन्ड एप्रोक्स 6,000 छ।
सुरुवात हो है, त्यो उत्साहले दिएको मान्छेले, उमङ्गले दिएको, खुसीले दिएको,
एकदम एकदम उहाँको आफ्नो इन्ट्रेस्टले एकदम ब्लगहरूमा लेखिराख्नु भएको छ, नभए साथीभाइ सर्कललाई भनिराख्नु भएको छ। हामीले यो पब्लिकमा ल्याउँछौँ, किनभने अब विकेन्डमा हामीले फेरि सबैसँग आग्रह गरिन्छ।
त्यसलाई हरेक हरेक हप्ता तपाईँले रिभ्यू गरिन्छ।
अहिलेसम्म हामीले $6,000 सङ्कलन भएको छ।
त्यसले चाहिँ सामाजिक सञ्जालहरूबाट चाहिँ तपाईँले क्लियर गर्नुहुन्छ,
एकदम यसमा पुरै पारदर्शी हुन्छ, किनभने म नै आबद्ध छु अहिले कमिटीमा। म पहिला कमिटीमा म सहयोग मात्रै गरेको थिएँ, अहिले म यसमा पुरै ट्रान्सपरेन्सी पनि हुन्छ, यो स्पष्ट छ।
फेरि यस्तो पनि अङ्कलजी, मेरो यति साथीहरू छन्, उहाँहरूले ए नेपाल डे परेड मे 9 मा हुँदैछ, हामी पनि केही हेल्प गर्छौँ भनेर उहाँहरूले फोन गरेर नै मलाई भन्नुहुन्छ। कति कति खुसी रहेछ नि त नेपाल जागरुक।
आफै आफै एकदम जागरुक हो। अब प्रभातजी, हामी कार्यक्रमको अन्ततिर आइपुगेका छौँ। मलाई अर्को एउटा पनि सोध्नु मन लाग्यो, सोधो सोधो लाग्यो। जस्तो हामी 2016देखि नै नेपाल डे परेड मनाउँदै आयौँ न्युयोर्कको म्यानहाटनमा। म्यानहाटन भनेको विश्वकै एउटा चाहिँ समृद्ध, गतिशील र तपाईँको विश्वलाई सञ्चालन गर्ने एउटा केन्द्र हो म्यानहाटन हब, विश्व त्यहीँबाट चलिरहेको छ, अमेरिकाको म्यानहाटनबाट होइन।
एकदम हब, इकोनोमिक हब भनौँ, इकोनोमिक हब हो। हजुर,
हामी त्यो ठाउँमा चाहिँ हाम्रो नेपालीहरूको गौरव र एउटा चाहिँ स्ट्रेन्थ हामी देखाउन पाउने बेलामा हामी रुमलेर बसिरहेका छौँ, एक आपसमा झगडा गरेका छौँ, एक आपसमा दोषारोपण गरिरहेका छौँ। विगत वर्षमा त्यो देखियो, तपाईँले पनि भोग्नुभयो, सिर्जना पनि भोग्नुभयो, सबै नेपालीहरू भोगेको कुरा हो र दर्शकहरूले पनि भोग्दै आउनुभएको कुरा हो। यसलाई व्यवस्थित गरेर हरेक वर्ष एउटै एउटा रफ्तारमा हरेक वर्ष यसलाई इन्क्रिज गर्दै बढाउँदै बढाउँदै लग्नको लागि कस्तो मेकानिजमको आवश्यकता महसुस गर्नुहुन्छ यहाँले? सधैँभरि यसरी जाँदाखेरि त हामी कहिले पनि गन्तव्यमा पुग्न सक्दैनौँ। कस्तो खालको मेकानिजम डेभलप भयो भने भोलिका दिनमा नेपाल डे परेड सदैव तपाईँ नभए पनि चल्छ, म नभए पनि चल्छ, जो नभए पनि चल्छ नि, कस्तो खालको मेकानिजम डेभलप गर्नु पर्ला?
अब यस्तो छ, जसरी हामी नेपालमा रिपब्लिक डे, गणतन्त्र दिवस मनाइन्छ, त्यसरी नै हामीले यहाँ एउटा यसलाई कन्टिन्युटी दिनको लागि, यसलाई लङ लास्टिङ गराउनको लागि भोलि हाम्रो आउने अफ स्प्रिङ सन्ततिले पनि यसलाई कन्टिन्युटी दियोस् गर्नको लागि हामीले बोर्ड गठन, एउटा नेपाल डे परेड बोर्ड गठन गर्दैछौँ। त्यो बोर्डले सधैँभरि सधैँभरि फरेभर फरेभर यसले बोर्डले नै अलिक इन एडभान्समा काम गरेर, अहिले त लास्ट मोमेन्टमा साथीहरूले लौ अब परेड डे आउनु लागिसक्यो, अब केही पनि छैन, अब कसले कसलाई गर भन्ने, कुन संस्थाले इनिसिएट लिने भनेपछि हामी साथीहरू सबै सल्लाह गरेर सबैजना ओपनै फेरि अब यो परेड डेको मिति आयो, सबै बुक गर्न पर्यो, टाइम छैन, विकेन्डमा मात्रै काम गर्न भ्याइन्छ, बिहान बेलुका फोनमा बोल्न भ्याइन्छ, अरू बेला भ्याइँदैन, के गर्ने कसो गर्ने भनेपछि टाउन हल बैठक गरौँ, टाउन हलबाट ओपन गरौँ, जो आउँछन् सबलाई त्यहाँ समावेश गरौँ भन्दाखेरि हामीले म्याक्सिमम् आएकै हो, 35-38वटा सङ्घ संस्था आएर पार्टिसिपेट, पत्रकार साथीहरू सबैजना, तपाईँ पनि आउनुभयो अलिकति ढिलो आएर हामीले कार्यक्रम गरेर हामीले बोर्डले त्यसरी निर्णय गरेर स्टेरिङ बन्यो, समय मिलाउन गाह्रो छ, स्टेरिङ बन्यो।
त्यो बोर्डले अब सधैँभरि आउनु लागिसक्यो, समस्या छ। समय पाउनै गाह्रो छ नि, समय मिलाउनै गाह्रो छ।
अब हामी यो स्टेरिङ अन्तिम आएर बनाउने मात्रै काम नगरौँ, एउटा नेपाल डे परेड एउटा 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 गौरव गर्ने टाइपको एउटा उत्सव भएको हुनाले हामी नेपालीको महोत्सवै मेला यसलाई भएको हुनाले यसलाई अब हामीले एउटा बोर्ड गठन हुन्छ, बोर्डमा जाने बित्तिकै यो विमति अब्जेक्सन कुनै पनि आउँदैन।
महोत्सव आउनु बोर्डको लागि पनि तपाईँ सबैलाई आग्रह गर्नुहुन्छ आउनुहोस्।
मैले अघि नै भनिसकेँ, यसमा बोर्डमा सबै आउनु पर्यो, भोलि फेरि यो म जान्न उसले जान्न भन्नु भएन, मेजोरिटी एकदम धेरै सङ्घ संस्थाहरू पार्टिसिपेट हुनु पर्यो, बोर्डमा पनि बस्न पर्यो, प्रतिनिधि बस्न पर्यो, साथीभाइ बस्न पर्यो, इन्ट्रेस्टेड साथीहरू बस्न पर्यो। त्यसमा जति पनि राख्न सकिन्छ बोर्डमा, फेरि यसलाई हुन्न यसलाई हुन्न भन्न हामीले पाइँदैन, एबिसी माइकल मेरो ऊ छैन भन्न पाइँदैन।
त्यसलाई हुन भन्ने नै छैन।
त्यो बोर्ड भन्छ, बोर्ड भनेपछि एभ्रिथिङ will be resolve.
भनेपछि विवाद नहोस् भन्नुलाई यो तपाईँहरू सबैलाई अगाडि नै बोलाइरहनु भएको छ।
हजुर
सबैजना सहभागी हुनुहोस्, आफ्ना भनाइ राख्नुहोस् र सहमति विमति जे छ त्यहीँ पुग्नुहोस्।
हजुर, त्यही पुग्नुहोस्।
पुग्नुहोस्
अनि एउटा चाहिँ बोर्ड गठन गरेर अगाडि बढौँ।
हजुर
यसले सदैव हरेक वर्ष नेपाल डे परेड आयोजना गर्छ,
हरेक वर्ष नेपाली परेडलाई
गर्छ, हजुर एकदम exactly.
होइन त? Thank you so much.
Thank you.
दर्शकवृन्द, प्रभास सापकोटाले भने जस्तै यो बोर्ड छिट्टै गठन होस् र आगामी वर्षहरूमा नेपाल डे परेड जुन नेपालीहरूको आस्था, स्वाभिमान र धरोहर जोडिएको विषय हो, यसलाई अमेरिकाको न्युयोर्क अनि त्यसमाथि पनि म्यानहाटनको व्यस्त सडकमा गर्वका साथ प्रदर्शन गर्न सकियोस्, यही शुभेच्छा, यही सदिच्छा हामी सम्पूर्ण न्युयोर्कवासी लगायत अमेरिकावासीहरूमा राख्न चाहन्छौँ। र आउनुहोस्, बोर्डको लागि जुन बोर्ड गठन हुँदैछ त्यसका लागि तपाईँहरूको विचार, सल्लाह, सुझाव अनि प्रतिक्रिया तपाईँले दिन सक्नुहुनेछ। र आज हामीसँग हुनुहुन्थ्यो प्रभास सापकोटा, जो अमेरिकामा लामो समयदेखि बस्दै आउनुभएको र धेरै विद्यार्थीहरूलाई काउन्सिलिङ गरेर चाहिँ बोल्नमा धेरै खुङ्खार भइसक्नुभएका व्यक्तित्व हुनुहुन्छ उहाँ र नेपाल विद्यार्थी सङ्घ अमेरिका शाखाको सभापति पनि हुनुहुन्छ। उहाँसँग कुराकानी गऱ्यौँ। त्यसै गरी सिर्जना स्याङदेन, उहाँसँग कुराकानी गऱ्यौँ। उहाँ अहिले स्टियरिङ कमिटीमा हुनुहुन्छ नेपाल डे परेड 2019को र सँगसँगै तामाङ सोसाइटी अफ अमेरिकाको चाहिँ संस्थापक सदस्य हुनुहुन्छ र अहिले सल्लाहकार हुनुहुन्छ। यस्ता व्यक्तिहरूसँग कुराकानी गऱ्यौँ जो नेपाल डे परेडलाई भव्य, सभ्य र सबै नेपालीहरू माझ मनाउनको लागि भनेर लागिरहनु भएको छ र मिलेसम्मको समय उहाँले नेपाल डे परेडको लागि दिइरहनु भएको छ। पक्कै पनि यो हाम्रो आस्था, विश्वास अनि हाम्रो गौरवसँग जोडिएको विषय हो। सबै मिली यसलाई भव्य, सभ्य र भव्यताका साथ सम्पन्न गरौँ भन्ने आग्रहसहित जहाँ जाँदै केही तपाईँलाई भन्नु मन लागेका केही छुटेका कुरा छ भने प्लिज सर्ट।
अब हाम्रो यो अहिलेको स्टियरिङ कमिटीका साथीहरू सबैलाई मेरो धन्यवाद।
यता साथीहरूलाई
उहाँहरू सब सम्पूर्ण साथीहरूको हाम्रो कन्भर्सेसन भइरहेको छ। उहाँहरूको हाम्रो मात्रै रोल छैन, उहाँको र मेरो मात्रै रोल होइन। यसमा 38-40 जना हामी सङ्घ संस्थाका लागेका छौँ, पत्रकारहरू लागेका छौँ, साथीहरू लागिराख्नु भएको छ। सम्पूर्ण साथीहरूलाई धन्यवाद। र यस कार्यक्रममा विशाल न्युयोर्कमा मिनी नेपाल देखाउनको लागि सम्पूर्ण अमेरिकावासी प्रवासी नेपालीहरू उपस्थित हुनुहुन म सविनम्र अनुरोध गर्दै नमस्कार भन्न चाहन्छु।
यहाँ एउटा यहाँ पुरुष श्रेष्ठ लेख्नु भएको छ, गुड इन्टरभ्यू भन्नुभएको छ। We need inclusive diaspora society, please no politics in social organization.
Surely या पुरुष श्रेष्ठ दाजु, या हामीले यसलाई नन पोलिटिकल, यसलाई सबैलाई अम्ब्रेलामा ल्याएर सबै साथीहरू अट्ने गरी यसलाई हामी पोलिटिकलको कलर कति पनि नलागिकन यसलाई त्यो ठाउँमा त्यहाँ जाँदाको बेला त्यो दिनलाई हामीले विशेष मनाउनेछौँ। हजुरको यो रिक्वेस्ट, हजुरको यो कमेन्टलाई धन्यवाद।
राजनीति रङ पटक्कै हुने छैन, उहाँले पक्कै बोल्नु भएको छ।
हामीले पटक्कै हुने छैन। हजुर।
र हामी योभन्दा पछाडि पनि नेपाल डे परेड 2019 को विषयमा विभिन्न व्यक्तिहरूसँग, विभिन्न समितिका व्यक्तिहरूसँग, अझ बोर्ड गठन भइसकेपछि त्यो बोर्डका मेम्बरहरूसँग हामी कुराकानी गर्नेछौँ र नयाँ अनि अपडेटेड कुराकानी यहाँहरूसँग ल्याउनेछौँ। सिर्जनाजी, हामी अब लगभग लगभग कार्यक्रमबाट बिदा माग्ने समय बेला भइसकेको छ। जस्तो यहाँलाई मैले केही सोध्न बिर्सेको, यहाँलाई कुनै कुरा भन्न मन लागेको छ भने प्लिज भन्नुहोस्।
कुरा त लगभग अब सबै कुरा भइहाल्यो होइन। अनि अब अन्तमा म के भन्न चाहन्छु भने thank you so much अङ्कुरजी तपाईँलाई, अनि प्रभात तपाईँलाई पनि धन्यवाद।
तपाईँलाई विशेष त
एउटा मौका दिनुभयो। अनि म thank you हाम्रो लुइसाङ
अहिलेको कन्भेनर सत्येन्द्र शाहजी पनि,
अनि त्यसपछि लाएर धन्यवाद दिन चाहन्छु हाम्रो के भन्छ मङ्गलदास श्रेष्ठज्यूलाई पनि र रवि किरण कोइराला दाईलाई पनि र अहिलेको हाम्रो वर्तमान कन्भेनर सत्येन्द्र शाहलाई पनि म thank you दिन चाहन्छु। र
र फिप्नालाई आग्रह
मेरो तर्फबाट पनि
हामी सबै सम्पूर्ण नेपाली हौँ, नेपालको एउटा नेपाल डे परेड होइन, हामी सबैजना जाउँ म्यानहाटनमा, नेपाल डे परेड सक्सेस गरौँ। तपाईँहरूलाई यहीँबाट म अनुरोध गर्न चाहन्छु। धन्यवाद।
पक्कै पनि सिर्जनाजीले कति मिठो ढङ्गले भन्नुभयो कि सम्पूर्ण व्यक्तिहरूलाई उहाँले आग्रह गर्नुभयो कि नेपाल डे परेडमा आउनुहोस्, सहभागी बनौँ, नेपालको एउटा विश्व सामु नेपाललाई चिनाउने अवसरबाट हामी नचुकौँ। पक्कै पनि यो आग्रह, यो अनुरोध सँगसँगै नेपाल डे परेडको विषयमा भएका र हुँदै गरेका प्रगतिहरू, त्यसै गरी तयारीका विषयमा हामी योभन्दा पछाडि विभिन्न श्रृङ्खला लिएर आउनेछौँ। र यो पटकमा सर्वसम्मतबाट टाउन हलबाट कन्भेनरमा चुनिनुभएका सत्येन्द्र शाहलाई पक्कै पनि नेतृत्व र नेतृत्वदायी भूमिका वहन गर्दै यो नेपाल डे परेडलाई सभ्य, भव्य अनि सफल बनाउनको लागि यहाँको योगदान अतुलनीय रहोस्, यहाँको योगदान सदैव उर्वर रहोस् भन्ने शुभकामना व्यक्त गर्दै आजको यो श्रृङ्खलाबाट हाम्रा दुईजना अतिथिहरू प्रभात र सिर्जनाजी, अब यस्ता डाइनामिक व्यक्तित्वहरूसँग हामी कुराकानी गऱ्यौँ।
Thank you. रूपान्तरणका अङ्कुरजी।
उहाँहरूको कुराकानीबाट पक्कै पनि यहाँ थाहा पाइहाल्नुभयो कि यो नेपाल डे परेड अब न जातीय छ, न राजनीतिक छ, न कुनै धार्मिक, न कुनै क्षेत्रीय, न कुनै लैङ्गिक, न कुनै भाषिक, सबै हामी नेपाली हौँ भन्ने एउटा भावनाबाट प्रेरित भएर यो नेपाल डे परेड मनाइँदैछ। आउनुहोस्, सहभागी बन्नुहोस् भन्दै आजको यो विशेष श्रृङ्खलाबाट हामी तिनैजनालाई बिदा दिनुहोस्।
Thank you so much.